अय्यूबको पुस्तक अध्याय 37। आँधी बेहेरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस् र उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वारपार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ। त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको स्वरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ। हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ, पृथ्वीमा झर, र वर्षालाई भन्नुहुन्छ, मुसलधारे वृष्टि हौ। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसहरूले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ। यसरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभएको हो भनी सबै मानिसहरूले जान्न सक्छन्। वन पशुहरू आफ्ना ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आँधी आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छ, उहाँले अराएका सबै काम गर्नलाई। परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ, मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगाह देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अय्यूब, यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उदेकका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ, सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाशमण्डलमा झुन्डिरहन्छन्, यो त उहाँको अचम्मको काम हो, जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाई केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाई आकाशमण्डललाई उहाँले झैं पगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँलाई के भन्नुपर्ने हो? तपाई हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र? कुनै मानिसले आफू निलिएको चाहन्छ र? हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ। परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ। तर सर्वशक्तिमानलाई हामी भेटाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न। यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र?